म बोर्ड मिलाउँछु है। तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा विद्यालय तहमा चाहिँ स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था है भएको है व्यवस्था है विद्यालय तहमा चाहिँ स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको ल है अलिकति हामी छुट्टिन पुग्यौँ अहिले है। ल विद्यालय तहमा चाहिँ के हो त भन्दा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको चाहिँ व्यवस्थाबारे लेख्नुहोस् भन्छ है, व्यवस्थाबारे है लेख्नुहोस् भन्छ है। के व्यवस्था छ त हो? अब यो भनेको खास हेर्नु त अलिक क्वेसन नबुझेर जस्तो छ है। विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था, यो स्थानीय पाठ्यक्रम सम्बन्धमा चाहिँ हाम्रो विद्यालय तहमा चाहिँ नीतिगत कुराहरू के छ, अनि संविधानका कुराहरू चाहिँ के छ है, कानुनी व्यवस्था के छ है, अनि योजनागत व्यवस्थाहरू के छ है, त्यस्तो त्यस्तो भन्न खोजेको है, संरचनागत व्यवस्थाहरू के छ है, त्यस्तो चाहिँ कुराहरू चाहिँ यसमा चाहिँ खास भन्न खोजेको चाहिँ हो। ल है कहिलेकाहीँ चाहिँ के त विद्यालय तहमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था है, नीतिगत व्यवस्था यस्तो चाहिँ भनिदिन सक्छ। ल ल हेर्नुहोस् त। ल अब आयो है वर्तमान है पाठ्यक्रम संरचना अनुसार है, संरचना अनुसार है वर्तमान पाठ्यक्रम संरचना अनुसार चाहिँ ल विद्यालय तहमा है त्यही माथिको लेख्नु चाहिँ हो है विद्यालय तहमा के हो त भन्दा स्थानीय हो। ल है कहिलेकाहीँ चाहिँ के त विद्यालय तहमा चाहिँ संवैधानिक व्यवस्था, कानुनी व्यवस्था है, नीतिगत व्यवस्था यस्तो चाहिँ भनिदिन सक्छ। ल ल हेर्नुहोस् त। ल अब आयो है वर्तमान है पाठ्यक्रम संरचना अनुसार है संरचना अनुसार है वर्तमान पाठ्यक्रम संरचना अनुसार चाहिँ ल विद्यालय तहमा है त्यही माथिको लेख्नु चाहिँ हो है विद्यालय तहमा के हो त भन्दा स्थानीय है विद्यालय तहमा चाहिँ स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था है पाठ्यक्रम सम्बन्धमा है विद्यालय तहमा चाहिँ स्थानीय पाठ्यक्रम सम्बन्धमा भएको व्यवस्था है भएको व्यवस्था है भएको व्यवस्था यस प्रकार छन् भन्नुहोस् है, यस प्रकार छन् भन्नुहोस् है। के व्यवस्था छ त हो? बोर्ड मिलिन्छ क्या? ल अब त मिल्यो होला। ल है के व्यवस्था छ त? ल नम्बर 1 मा है संवैधानिक तथा कानुनी व्यवस्था सम्बन्धमा है संवैधानिक तथा कानुनी व्यवस्था के छ? ल अब यसमा चाहिँ खास के छ भन्दा संवैधानिक तथा कानुनी व्यवस्थामा चाहिँ ल ल है नेपालको संविधान है यसो टिप्नुहोस् त, भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ। भाग 3 मा है मौलिक हकको व्यवस्था गरिएको छ, है। अब सामाजिकमा सोध्न सक्छ, फर्स्ट पेपर पढ्नु होला है, यो चाहिँ मौलिक हकको बारेमा जान्नु होला। अनि त्यसपछि भाग 3 को धारा 32 मा चाहिँ के छ त भन्दा है भाग 3 को है धारा 32 मा त भाग 3 को चाहिँ धारा 32 मा चाहिँ के त भन्दा भाषा तथा संस्कृतिको हकको व्यवस्था गरिएको छ। भाषा तथा है संस्कृतिको है भाषा तथा संस्कृतिको हकको व्यवस्था गरिएको छ, हकको व्यवस्था है गरिएको छ है भाग 3 मा। ल अनि यही भाग 3 को चाहिँ फेरि सरी धारा 32 मा है, अनि त्यसपछि धारा 32 को उपधारा 1 मा चाहिँ उपधारा 2 मा के गरिएको छ भन्दा ल उपधारा 2 मा है धारा 32 कै उपधारा 2 मा चाहिँ के गरेको छ भन्दा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको है प्रत्येक व्यक्ति र है समुदायलाई है आफ्नो समुदायको है प्रत्येक आफ्नो समुदायको चाहिँ सांस्कृतिक जीवनमा सहभागी हुन पाउने है सांस्कृतिक जीवनमा है सांस्कृतिक जीवनमा है सहभागी हुन पाउने है व्यवस्था छ, हुन पाउने व्यवस्था छ है, त्यस्तो छ। अनि त्यसपछि आएर चाहिँ ल अनि त्यसपछि फेरि उपधारा 3 मा है उपधारा 3 मा है उपधारा 3 मा नेपालमा है ल नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई है नेपालमा बसोबास गर्ने है बसोबास गर्ने है प्रत्येक नेपाली समुदायलाई है प्रत्येक नेपाली समुदायलाई है प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा लिपि संस्कृति है आफ्नो भाषा है संस्कृति है आफ्नो भाषा संस्कृति लिपि अनि सांस्कृतिक सभ्यता है सांस्कृतिक है सांस्कृतिक सम्पदा है सांस्कृतिक सम्पदा अनि के छ त्यसपछि के छ सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक रहेको सम्पदाको है संरक्षण र है सम्वर्धन है संरक्षण र चाहिँ सम्वर्धन गर्ने हक रहेको गर्ने हक रहेको है गर्ने हक ल यस्तो व्यवस्था छ केमा भन्दा नेपालको संविधानमा है। अनि त्यसपछि आएर ल यो भयो एउटा ल क नम्बरमा यो भयो संवैधानिक तथा कानुनी व्यवस्थामा है। यो चाहिँ अब घोक्नै पर्ने हुन्छ। हेर्नुहोस् त के रहेछ भन्दा नेपालको संविधान भाग 3 मा मौलिक हकको व्यवस्था छ है। भाग 3 को चाहिँ है धारा 32 मा भाषा तथा संस्कृतिको हक व्यवस्था गरिएको छ। अनि यही धारा 32 को उपधारा 2 मा चाहिँ प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने व्यवस्था छ। भनेपछि जस्तो लिम्बू समुदाय छ अथवा गुरुङ समुदाय छ भने उनीहरूको आफ्नो चाहिँ सांस्कृतिक जीवनमा चाहिँ सहभागी हुन पाउनेछन्। अनि उपधारा 3 मा है नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा संस्कृति लिपि है सांस्कृतिक सम्पदामा संरक्षण, तिनीहरूको संरक्षण, भाषा लिपि र सम्वर्धन, सम्वर्धन भनेको अझै चाहिँ के त ऊर्जा अझै चाहिँ डेभलप गर्ने विकास गर्ने हक रहेको चाहिँ छ। यो के हो त भन्दा संवैधानिक व्यवस्थामा चाहिँ संविधानमा भएको है के हो त भन्दा ल संविधानमा चाहिँ यो हाम्रो चाहिँ स्थानीय पाठ्यक्रममा समावेश गर्ने विषयहरू चाहिँ भाषा संस्कृति अनि त्यसपछि है अन्य चाहिँ विभिन्न चाहिँ है विषयवस्तुहरू चाहिँ हुन्। हो ती विषयवस्तुहरू चाहिँ संविधानमा कस्तो छ त है संविधानमा भइसकेपछि त ती विषयवस्तुहरू त त्यो समुदायले अथवा चाहिँ लिन पाउने भयो नि त। ल अब यसरी चाहिँ के हो त भन्दा ल अनि स्थानीय सरकार सञ्चालन ऐन है नम्बर 6 मा चाहिँ ल स्थानीय है सरकार है सञ्चालन ऐन 2074 है स्थानीय सरकार सञ्चालन ऐन है 2074 है दफा 11 ज 4 मा है दफा 11 है ज 4 मा है स्थानीय सरकार सञ्चालन ऐन 2074 है दफा 11 ज 4 मा मातृभाषामा के हो त भन्दा शिक्षा त्यही भनेको छ स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ ल है मातृभाषामा चाहिँ के हो त भन्दा शिक्षा स्थानीय पाठ्यक्रम ल मातृभाषामा चाहिँ शिक्षा है, उनीहरूले चाहिँ मातृभाषामा चाहिँ शिक्षा पाउनु पर्ने। अनि त्यसपछि है र स्थानीय पाठ्यक्रमको व्यवस्था भएको है, त्यसका लागि मातृभाषामा शिक्षा अनि त्यसपछि स्थानीय है पाठ्यक्रमको है व्यवस्था भएको है, उनीहरूले चाहिँ स्थानीय पाठ्यक्रममा आफ्नो मातृभाषाको विषयवस्तु बनाएर चाहिँ राख्न पाउँछन् भन्ने छ। र त्यसै गरी ल यस्तो चाहिँ छ। अनि त्यसपछि अर्को भनेको चाहिँ है 2 नम्बरमा यो त संवैधानिक तथा चाहिँ कानुनी व्यवस्था भयो है। ल अब यो स्थानीय सरकार सञ्चालन 2074 चाहिँ के गरेको छ भन्दा चाहिँ है ल दफा ज 4 चाहिँ यो गरेको छ। अनि दफा 11 ज क को चाहिँ 18 चाहिँ के गरेको छ भन्दा मैले सबै लेखिनँ, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधिलाई संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने कुरा उल्लेख गरेको छ है। ल अनि अब आयो योजनागत व्यवस्था है, योजनागत व्यवस्था है, योजनागत व्यवस्था। ल अब यसमा चाहिँ के हो त भन्दा ल ल अब यसमा चाहिँ खास के हो त भन्दा 15 योजनामा है, ल 15 योजनामा चाहिँ है 15 योजनामा चाहिँ के गरेको छ त भन्दा त्यो भनेको 2076 देखि 80 सम्म हो, अथवा 16 योजना आइसक्यो होइन। ल यसमा चाहिँ के छ भन्दा ल यसमा एकीकृत पाठ्यक्रम अनि त्यसपछि मातृभाषा है, मातृभाषामा चाहिँ है मातृभाषामा शिक्षा, मातृभाषामा शिक्षा अनि त्यसपछि आएर स्थानीय है, स्थानीय चाहिँ के हो त भन्दा भाषा, स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यक्रम विकास निर्माण उपयोग गर्ने है, विकास निर्माण उपयोग गर्ने कार्यनीति तयार गरेको है, उपयोग गर्ने है कार्यनीति है कार्यनीति तय गरेको। ल 15 योजनामा चाहिँ 76 80 चाहिँ एकीकृत पाठ्यक्रम है, अनि त्यसपछि मातृभाषामा शिक्षा, स्थानीय भाषा है, स्थानीय पाठ्यक्रम विकास है, स्थानीय पाठ्यक्रम विकास गर्ने, निर्माण गर्ने र त्यसलाई चाहिँ उपयोग गरेको कार्यान्वयन गर्ने भन्ने चाहिँ व्यवस्था चाहिँ छ। ल अब त्यसपछि यो भयो योजनागत व्यवस्था। ल अब त्यसपछि आएर ल नम्बर 3 मा चाहिँ के छ? ल नीतिगत व्यवस्थाका कुराहरू चाहिँ छन् है। नम्बर 3 मा चाहिँ यहाँसम्म सार्दै हुनुहुन्छ है, नीतिगत व्यवस्थाका कुराहरू छन् जसमा चाहिँ के हो त है, अब त्यो स्थानीय विषयवस्तुहरू चाहिँ कसरी कसरी राखिएको छ त्यो भन्न खोजेको है, नीतिगत व्यवस्थाहरू पनि छन्। ल ल हेर्नुहोस् त, यस्तो चाहिँ कुराहरू चाहिँ छ। ल लेख्दै हुनुहुन्छ है। ल ल अब यसमा चाहिँ खास के हो त भन्दा नीतिगत व्यवस्थामा चाहिँ ल ल स्थानीय विषय भनेर चाहिँ राखेको छ है, स्थानीय विषय अन्तर्गत है स्थानीय विषय अन्तर्गत चाहिँ अङ्ग्रेजी, नेपाली, गणित, विज्ञान लगायत विषयवस्तु बाहेक है अङ्ग्रेजी अनि नेपाली, गणित है विज्ञान है विषयवस्तु बाहेक है त्यो विषयवस्तुहरू बाहेक स्थानीय चाहिँ के हो त भन्दा ए ल अन्य विषय है अन्य विषय पठन पाठन गर्ने, अन्य विषय है पठन पाठन गर्ने भन्ने चाहिँ छ है। अनि त्यसै गरी चाहिँ के हो त भन्दा यसै गरी स्थानीय विषयवस्तु समेटेर है स्थानीय विषयवस्तुहरू है समेटेर स्थानीय विषयवस्तु चाहिँ समेटेर स्थानीय निकायको चाहिँ समन्वयमा है स्थानीय निकायको समन्वयमा है जहाँको स्थानीय पालिका जुन छ त्यसको चाहिँ समन्वयमा के गरेको छ त भन्दा मातृभाषा नेपाली भाषामा है मातृभाषा वा नेपाली भाषामा है नेपाली भाषामा चाहिँ स्थानीय पाठ्यक्रम र पाठ्यवस्तु स्थानीय पाठ्यक्रम र पाठ्यवस्तु स्थानीय पाठ्यक्रम र पाठ्यवस्तु निर्माण गर्ने, निर्माण गरी लागू गर्ने भन्ने छ। निर्माण गरी ल यो भयो है संवैधानिक तथा कानुनी व्यवस्थाहरू भयो। स्थानीय पाठ्यक्रम निर्माण र प्रयोग गर्न सकिने है स्थानीय पाठ्यक्रम निर्माण गरेर निर्माण र प्रयोग गर्न सकिने है प्रयोग गर्न सकिने भनेको छ है। यस्तो यस्तो कुराहरू भनेको छ। ल यसरी चाहिँ ल यसलाई सार्नुहोस् त, म फेरि बुझाउँछु यहाँसम्म, सार्नुहोस् त। ल यो भयो है संवैधानिक तथा कानुनी व्यवस्थाहरू भयो। ल अब त्यसपछि है स्थानीय तहसँग है समन्वय गरी ल विद्यालय चाहिँ स्थानीय तहसँग चाहिँ समन्वय गरी छुट्टै स्थानीय पाठ्यक्रम निर्माण र प्रयोग गर्न सक्ने पनि छ है। छुट्टै है स्थानीय पाठ्यक्रम है स्थानीय पाठ्यक्रम है निर्माण है जुन स्थानीय पाठ्यक्रम निर्माण र चाहिँ के हो त भन्दा प्रयोग गर्न सक्ने भन्ने चाहिँ व्यवस्था पनि छ है, प्रयोग गर्न सक्ने भन्ने चाहिँ छ है। कतिपय चाहिँ आफ्नो भाषिक समुदायका विद्यालयहरू चाहिँ यो पनि गरेका थिए है। अनि त्यसपछि त्यसै गरी चाहिँ ल यी कुराहरू भयो। अब त्यसपछि नम्बर 4 मा चाहिँ यस्तै यस्तै छ है यो नीतिगत व्यवस्थामा चाहिँ। अनि शैक्षिक व्यवस्था है, शैक्षिक व्यवस्थामा चाहिँ के छ त है, शैक्षिक व्यवस्थामा चाहिँ है विद्यालय पाठ्यक्रमसम्म चाहिँ ल यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 ले है, राष्ट्रिय पाठ्यक्रम प्रारूप है 2075 ले चाहिँ के गरेको छ भन्दा कक्षा 1 देखि 8 सम्म है, कक्षा 1 देखि 8 सम्म है, कक्षा 1 देखि 8 सम्म ल स्थानीय पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ है। स्थानीय पाठ्यक्रम है, स्थानीय पाठ्यक्रम है लागू गर्ने है, लागू गर्ने व्यवस्था गरेको छ है, लागू गर्ने व्यवस्था गरेको छ। ल ल अनि त्यसपछि है यो चाहिँ के हो त भन्दा शैक्षिक व्यवस्थामा है जुन चाहिँ के रहेछ त भन्दा अनि राष्ट्रिय पाठ्यक्रम 2076 प्रारूप 2076 अनुसार त्यसै गरी राष्ट्रिय पाठ्यक्रम है प्रारूप 2076 है अब 2076 ले के गरेको छ, स्थानीय चाहिँ पाठ्यक्रमका लागि, स्थानीय पाठ्यक्रम मातृभाषाका लागि है, स्थानीय पाठ्यक्रम है मातृभाषा है मातृभाषाका लागि आधारभूत मातृभाषाको लागि है आधारभूत तह कक्षा 1 दिनमा 5 पाठ्य घण्टा है, कक्षा 1 दिनमा 5 पाठ्य घण्टा है, अनि त्यसपछि र 160 कार्यघण्टा र 160 कार्यघण्टा ल एक दिनमा चाहिँ 5 पाठ्य घण्टा र 160 कार्यघण्टा रहेको र कक्षा है 4-8 मा चाहिँ के हो त भन्दा है कक्षा 4-8 मा चाहिँ के थियो त भन्दा 4 पाठ्य घण्टा, 4 पाठ्य घण्टा है र 128 चाहिँ के हो त भन्दा कार्यघण्टा छुट्याइएको छ, कार्यघण्टा छुट्याइएको छ भन्छ। हेर्नुहोस् त, यस्तो चाहिँ छ यसमा शैक्षिक व्यवस्थामा। ल अनि त्यसपछि आएर अर्को चाहिँ अब नम्बर 5 मा यिनीहरूको के भन्छ भन्दा है संरचनागत व्यवस्था है, संरचनागत व्यवस्था विद्यालयमा स्थानीय पाठ्यक्रम सम्बन्धमा चाहिँ संरचनागत व्यवस्था के छ है भनेको कुन कुनले चाहिँ यसलाई चाहिँ सहयोग गर्छ भनेको है, जसमा चाहिँ ल यो चाहिँ स्थानीय निकायले बनाउँछ होइन, स्थानीय निकायले चाहिँ के गर्छ त बनाउँछ, पाठ्यक्रम बनाउँछ, पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक तयार गर्छ। अनि त्यो पाठ्यक्रम लागू गर्ने कहाँ हो त है सम्बन्धित क्षेत्रको है सम्बन्धित स्थानीय तहको भन्ने हुन्छ है, सम्बन्धित क्षेत्रको विद्यालय हो है, सम्बन्धित क्षेत्रको विद्यालयमा चाहिँ त्यसको पाठ्यपुस्तक चाहिँ लागू गरिन्छ, सन्दर्भ सामग्री बनाइन्छ। अनि त्यसपछि यसका लागि फेरि सहयोगी संस्था कुन हो त है सहयोगी संस्थाहरू है, सहयोगी संस्था भन्छ है। सहयोगी संस्थामा चाहिँ अब यो हामीलाई पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ अनुसार गर्न पर्ने हुन्छ है। पाठ्यक्रम विकास केन्द्र है उनीहरूकै ढाँचामा चाहिँ बनाउनु पर्छ र होइन उनीहरूको चाहिँ एउटा कार्यनीति बनाएको छ, हिजो मैले चाहिँ लेखेको थिएँ। अनि त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो, शिक्षा तथा है मानव स्रोत विकास केन्द्र है, मानव स्रोत विकास केन्द्र। ल जस्तो अब के हो त भन्दा यो पाठ्यक्रम विकास केन्द्रले तयार गरेको जुन नमुना पाठ्यक्रम तयार गरेको छ है, नमुना चाहिँ पाठ्य सामग्री तयार गरेको छ हो, त्यही स्थानीय पाठ्यक्रमको रूपमा पनि स्थानीय तहले पनि त्यो चाहिँ त्यसको आधारमा प्रयोग गर्न सक्ने भन्ने चाहिँ छ। भनेपछि पाठ्यक्रम विकास केन्द्र सहयोगी संस्था हो है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि चाहिँ के हो त पाठ्यक्रमको ढाँचाको सम्बन्धमा, स्थानीय पाठ्यक्रमको मर्मको सम्बन्धमा, त्यो लागू गर्ने प्रक्रियाका सम्बन्धमा सहयोग गर्छ। त्यही भएर सहयोगी संस्थामा चाहिँ यिनीहरू पर्छ। र यसरी चाहिँ के रहेछ भन्दा है ल ल अब त्यसपछि यिनै कुराहरू चाहिँ हो है। ल अब लेख्दै हुनुहुन्छ होला, म फेरि पनि यसलाई बुझाउँछु, नआत्तिनुहोस् है। ल अब निष्कर्षमा ल एकचोटि म फेरि भने, अब शैक्षिक व्यवस्था भनेको चाहिँ है अब त्यो पाठ्यक्रम प्रारूपहरूले अथवा चाहिँ है अन्य चाहिँ उसले चाहिँ के के गरेको छ भन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 चाहिँ कक्षा 1 देखि 8 सम्म चाहिँ के त स्थानीय पाठ्यक्रम लागू गर्ने व्यवस्था गरेको छ है। अनि त्यसपछि फेरि त्यसैको आधारमा चाहिँ के भयो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो है। त्यो 76ले चाहिँ के गर्यो त अब यसले लागू गर्ने निर्णय गरेको 76ले चाहिँ अब फेरि है त्यो चाहिँ कति कति कुन कुन तरिकाले लागू गर्ने त है भन्ने सम्बन्धमा यो के भयो त भन्दा आधारभूत कक्षा 1-3 मा चाहिँ 5 पाठ्य घन्टा है, अनि त्यसपछि र 160 कार्यघन्टा है, 32 इन्टु 5, 5 दुना 10 अनि 5 त्यो 15 है, एक पाठ्य घन्टाबाट चाहिँ 32 चाहिँ के हो त क्रेडिट our गरेको थियो होइन, त्यो व्यवस्था छ। र त्यसरी चाहिँ के हो त भन्दा यसरी चाहिँ 160 चाहिँ कार्यघन्टा भन्नु सर नलेखिदिनु भनेको छ, हुन्छ मैले लेखिदिएँ है। अनि त्यसरी चाहिँ कार्यघन्टा रहेको छ। अनि कक्षा 4-8 मा चाहिँ 4 पाठ्य घन्टा र 128 चाहिँ कार्यघन्टा छुट्याएको छ। यसलाई चाहिँ यसो अलिअलि चाहिँ सम्झिनु होला है। अनि त्यसपछि संरचना व्यवस्थापन के कसरी सम्झिने, त्यहाँको स्थानीय निकाय, स्थानीय निकाय भनेको त्यहाँको गाउँपालिका, त्यसपछि नगरपालिका भनेको, अनि त्यसपछि सम्बन्धित क्षेत्रको विद्यालय, त्यो गाउँपालिका र चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ रहेको विद्यालय। जस्तो के त भरतपुर महानगरपालिका छ भने हाम्रो भरतपुर भन्ने चाहिँ पाठ्यक्रम छ तिनीहरूको है। अनि त्यसपछि हाम्रो भरतपुरमा चाहिँ त्यही हाम्रो भरतपुर भन्ने अनुसार चाहिँ के त कक्षा 1, कक्षा 2, कक्षा 3 यसरी चाहिँ कक्षा 8 सम्म किताबहरू बनाएको छ। भनेपछि त्यहाँको भरतपुर नगरपालिकाको सम्बन्धित क्षेत्रको चाहिँ विद्यालयहरूमा चाहिँ के हो त भन्दा त्यो लागू हुन्छ। अनि सहयोगी संस्था के हो, पाठ्यक्रम विकास केन्द्र है। पाठ्यक्रम विकास केन्द्रले चाहिँ के गर्छ, पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रमको चाहिँ सम्बन्धमा नमुना पाठ्यक्रम चाहिँ विभिन्न ढाँचाहरू सहितको नमुना पाठ्यक्रम चाहिँ के गर्छ त यो चाहिँ बनाउँछ। अनि त्यसपछि बनाइदिन्छ। त्यही नमुनाको आधारमा चाहिँ हामीले के गर्ने हो त भन्दा त्यही नमुनाको आधारमा चाहिँ है, त्यही नमुनाको आधारमा चाहिँ पाठ्यक्रम बनाउने हो। अनि त्यसपछि आएर अर्को भनेको चाहिँ के हो त भन्दा स्थानीय, ल यो भयो। अब यसको निष्कर्षमा अब है कति पेज भयो, 2 पेज त भयो होला है। ल अब ल हेर्नुहोस् त, ल अब निष्कर्षमा चाहिँ ल अब ल यसरी है विद्यालय तहमा है, विद्यालय तहमा है। यसरी चाहिँ विद्यालय तहमा चाहिँ के हो त भन्दा स्थानीय पाठ्यक्रम निर्माण र प्रयोग सम्बन्धमा है, स्थानीय पाठ्यक्रम निर्माण है र कार्यान्वयन सम्बन्धमा, कार्यान्वयन सम्बन्धमा है कस्तो छ त सम्बन्धमा चाहिँ संवैधानिक कानुनी है, संवैधानिक कानुनी अनि नीतिगत है, नीतिगत अरू के के लेखेको थियो हामीले, योजनागत शैक्षिक है, योजनागत है शैक्षिक साथै है संरचनागत है, संरचनागत व्यवस्था गरिएको छ है भनेर चाहिँ निष्कर्षमा लेख्नु होला। ल ल अब त्यसपछि आएर ल यहाँसम्म पक्कै पनि सक्नु भएको छ होला है। ल अब क्वेसन चाहिँ छ है, यो चाहिँ 69 सालमा सोधेको स्थानीय पाठ्यक्रम निर्माणका प्रक्रिया, स्थानीय पाठ्यक्रमको है निर्माणको, स्थानीय पाठ्यक्रम निर्माणको है, पाठ्यक्रम निर्माणको है, स्थानीय पाठ्यक्रम निर्माणको चाहिँ के भनेर सोधेको छ एकचोटि म क्वेसन हेर्छु है भन्नु चाहिँ। ल स्थानीय पाठ्यक्रम निर्माणको चाहिँ प्रक्रियाबारे छोटकरीमा लेख्नुहोस् भनेर सोधेको रहेछ। ल स्थानीय पाठ्यक्रम निर्माण प्रक्रिया, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियाबारे है, निर्माण प्रक्रियाबारे छोटकरीमा लेख्नुहोस् भन्छ। ल निर्माण प्रक्रिया के के हुन्छ त है। अब यसमा पनि के हो त भन्दा परिभाषा चाहिँ लेख्न पर्ने हुन्छ पाठ्यक्रमको होइन। ल अब स्थानीय सरोकारवाला है, ल मैले टिका दिएँ है त, स्थानीय सरोकारवाला है, स्थानीय सरोकारवाला को सरकारहरूको सहभागितामा, सरकारहरूको सहभागितामा अनि त्यसपछि स्थानीय आवश्यकता, स्थानीय आवश्यकता अनुसार विषयवस्तुहरू समावेश है, अनुसार है विषयवस्तुहरू है, विषयवस्तुहरू समावेश है, विषयवस्तुहरू चाहिँ के हो त भन्दा समावेश गरी निर्माण तथा कार्यान्वयन हुने है, समावेश गरी है निर्माण तथा है, निर्माण तथा है कार्यान्वयन है, निर्माण तथा कार्यान्वयन हुने, ल निर्माण तथा कार्यान्वयन हुने पाठ्यक्रमलाई पाठ्यक्रमलाई है स्थानीय पाठ्यक्रम है स्थानीय पाठ्यक्रम भनिन्छ। ल, स्थानीय सरकारवालाहरूको चाहिँ सहभागितामा स्थानीय आवश्यकता हैन, अनि त्यसपछि देखेको छैन क्या हो? ल, स्थानीय आवश्यकता अनि त्यसपछि स्थानीय सबै थाहा छ होला है। ल ल, अब यसको चाहिँ के छ भन्दा ल यो स्थानीय पाठ्यक्रमको चाहिँ परिभाषा ट्याक्क लेखिदिने हैन। अनि त्यसपछि ल पाठ्यक्रम स्थानीय पाठ्यक्रम निर्माणलाई स्थानीय पाठ्यक्रम है स्थानीय पाठ्यक्रम निर्माणलाई ल के गर्ने त भन्दा प्रभावकारी बनाउन टिका दिने है, प्रभावकारी बनाउन है यो जुन पाठ्यक्रमलाई प्रभावकारी बनाउनका लागि चाहिँ ल लागि पाठ्यक्रम प्रभावकारी बनाउन पाठ्यक्रम विकास है पाठ्यक्रम है विकासको लागि है विभिन्न टिका दिने है, मैले यो क्वेसन चाहिँ सक्नुपर्छ है, विभिन्न चाहिँ चरणहरू है विभिन्न चाहिँ चरणहरू चाहिँ अपनाउन सकिन्छ, अपनाउन सकिन्छ है। अनि त्यसपछि के भन्नु पर्यो, ती मुख्य है ती चरणहरू है मुख्य रूपमा यस प्रकार छन् भन्नुहोस् है, मुख्य रूपमा यस प्रकार छन् भनिदिनुहोस् है। ल, सबभन्दा पहिला चाहिँ के हो त भन्दा ल नम्बर 1 मा चाहिँ आवश्यकताको पहिचान हो है। त्यहाँ के छ, आवश्यकताको पहिचान हो है, आवश्यकताको पहिचान, आवश्यकताको पहिचान भइसकेपछि ल यस पाठ्यक्रम निर्माण प्रक्रियामा चाहिँ अनि उद्देश्यको चाहिँ निर्धारण हुन्छ है। आवश्यकता पहिचानपछि चाहिँ के हुन्छ त भन्दा उद्देश्यको चाहिँ निर्धारण हुन्छ है, उद्देश्यको निर्धारण लेख्नुहोस् त त्यसपछि है, आवश्यकताको पहिचान अनि त्यसपछि उद्देश्यको निर्धारण है, उद्देश्य हुनु पर्यो नि त। ल अब त्यसपछि आएर ल यिनै है। ल नम्बर 2 मा चाहिँ उद्देश्यको निर्धारण है, उद्देश्य निर्धारण। अनि त्यो नम्बर 3 मा चाहिँ के हो त भन्दा उद्देश्य निर्धारण भइसकेपछि विषयवस्तुको छनौट हुन्छ है, विषयवस्तुको है विषयवस्तुको छनौट है, काहीँ टिका दिने काहीँ टिका नदिनु भयो। अनि त्यसपछि नम्बर 4 मा है यो कक्षागत सिकाइ उपलब्धि निर्धारण हुन्छ है, कक्षागत सिकाइ उपलब्धि निर्धारण। अनि त्यसपछि नम्बर 5 मा के हुन्छ त भन्दा यो शिक्षण सिकाइ प्रक्रिया छ कि है, जसमा चाहिँ शिक्षण प्रक्रिया भन्ने चाहिँ छ, शिक्षण प्रक्रिया। नम्बर 6 मा शिक्षण प्रक्रियापछि विद्यार्थी मूल्याङ्कन है, विद्यार्थी मूल्याङ्कन हो। अनि त्यसपछि नम्बर 7 मा विद्यार्थी मूल्याङ्कन पछि समय निर्धारण है, समय निर्धारण भन्ने चाहिँ छ है। ल यसरी 7वटा चरणहरू चाहिँ हुन्छन् है, 7वटा चरण चाहिँ हुन्छ। ल अब के हो त भन्दा यसरी चाहिँ 7वटा चाहिँ चरण हुन्छ। अब यसको चाहिँ छोटो छोटो चाहिँ व्याख्या गर्न सकिन्छ है। ल ल ल नम्बर 1 मा चाहिँ के छ है, आवश्यकताको पहिचान भन्ने चाहिँ छ है, आवश्यकताको पहिचान। ल, आवश्यकताको पहिचानमा चाहिँ ल अब खास के हो त भन्दा स्थानीय तहको पाठ्यक्रम निर्माणको लागि स्थानीय तहको पाठ्यक्रम है निर्माणको लागि है स्थानीय तहको चाहिँ पाठ्यक्रम निर्माणको लागि चाहिँ स्थानीय तहका प्रतिनिधि है स्थानीय तहका ल जनप्रतिनिधि नै भनिदिएँ मैले, जनप्रतिनिधि, अनि त्यसपछि गैर सरकारी संस्थाका प्रतिनिधि, गैर सरकारी है संस्थाका प्रतिनिधि हैन, अनि त्यसपछि आएर चाहिँ बुद्धिजीवी, उद्योगपति है बुद्धिजीवी अनि उद्योगपति है उद्योगपति, व्यापारी हो, अनि त्यसपछि ल अभिभावक, शिक्षक, स्रोत व्यक्ति है अभिभावक, शिक्षक, स्रोत व्यक्ति हैन, अनि त्यसपछि समाजसेवी है समाजसेवी, समाज ल है समाजसेवी, तल देखिएको छ कि छैन? देखिएछ है, अलिक छड्के छड्के भन्छ लेखाइ। समाजसेवी है आदिको है आदिको के गर्ने त भन्दा है आदिको चाहिँ सुझाव र सल्लाहमा है सुझाव र सल्लाहमा के गर्ने छ स्थानीय तहमा है ल हेर्नुहोस् त सल्लाहमा चाहिँ ल के के विषयवस्तुहरू है के के विषयवस्तुहरू है आवश्यकता पहिचान भनेको छ नि त। ल के के विषयवस्तुहरू चाहिँ आवश्यक हो है के के विषयवस्तुहरू चाहिँ आवश्यक हो छलफल गर्ने है त्यस्तो चाहिँ छलफल गर्ने। अब त्यसपछि आएर ल अब त्यसपछि ल ल ल अब के के विषयवस्तु चाहिँ राख्ने हो सोको सम्बन्धमा चाहिँ के गर्ने त छलफल गर्ने है। ल अनि यसमा चाहिँ के हो त भन्दा ल ल स्थानीय तहमा शिक्षण गर्न सकिने है स्थानीय तहमा नै शिक्षण गर्न सकिने है स्थानीय तहमा शिक्षण गर्न सकिने। अनि त्यसपछि त्यसै गरी चाहिँ स्थानीय जनताको अपनत्व हुने है स्थानीय जनताको है अपनत्व, अपनत्व भनेको उनीहरूकै आफ्नैपन चाहिँ महसुस गरून्, स्थानीय तहको चाहिँ जनताको चाहिँ अपनत्व चाहिँ है अपनत्व हुने है अपनत्व हुने र राष्ट्रिय है र चाहिँ के हो त भन्दा है राष्ट्रिय चाहिँ के भन्छ त पाठ्यक्रम जुन छ है ल राष्ट्रिय चाहिँ पाठ्यक्रमले चाहिँ दिएको आधारलाई है राष्ट्रिय पाठ्यक्रमले दिएको विषयहरूलाई समेत राष्ट्रिय पाठ्यक्रमले है दिएको विषयहरूलाई है आधार बनाएर के कुन कुन क्षेत्र भन्ने छ चाहिँ है विषयहरूलाई चाहिँ आधार बनाएर आधार मानेर है विषयहरूलाई चाहिँ आधार मानेर है आधार मानेर के गर्ने त उपयुक्त विषयवस्तुहरू चाहिँ पहिचान गर्ने, उपयुक्त विषयवस्तुहरू पहिचान गर्ने। अब यहाँ लेखाइ लामो हुन्छ, अब अलिक धेरै थियो यसको चाहिँ आवश्यकता पहिचानमा। सबभन्दा पहिला चाहिँ के गर्ने त यस्तो चाहिँ सरोकारहरूको भेला गर्ने, त्यसपछि छलफल गर्ने। छलफल गर्दा पाठ्यक्रमले दिएको राष्ट्रिय पाठ्यक्रमले दिएको चाहिँ विषयलाई आधार मानेर कुन कुन विषयमा स्थानीय पाठ्यक्रम निर्माण गर्ने हो, सोको यकिन गर्ने हैन। अनि स्थानीय तहमा नै शिक्षण गर्न सकिने है, स्थानीय तहमा नै शिक्षण गर्न सकिने विषयवस्तु के के हुन सक्छन् त्यसको चाहिँ यकिन गर्ने हैन। अनि त्यसपछि आएर चाहिँ अनि त्यसपछि है सङ्कलित सूचनालाई शिक्षक तथा उपलब्ध भए विशेष विज्ञलाई चाहिँ प्राथमिकरण गर्ने, कुन कुन राख्ने भनेर है। ल अब 2 नम्बरमा चाहिँ के हो त भन्दा अब उद्देश्य निर्धारण हो है। उद्देश्य निर्धारण है, पहिलो अवस्थामा चाहिँ पहिलो नम्बरमा चाहिँ आवश्यकताको पहिचान हो, के विषयवस्तु आवश्यक छ है। अनि त्यसपछि उद्देश्य निर्धारणमा चाहिँ राष्ट्रिय पाठ्यक्रमको उद्देश्यसँग मेल खाने है, राष्ट्रिय है पाठ्यक्रमको उद्देश्यसँग है मेल खाने है, राष्ट्रिय पाठ्यक्रमको उद्देश्यसँग मेल खाने। अनि त्यसपछि आएर चाहिँ विद्यार्थीको उमेर, स्तर, कक्षा, तह है, विद्यार्थीको चाहिँ के हुनु पर्यो, उमेर, कक्षा कुन हो, तह कुन हो है, ती कक्षाहरू। अनि त्यसपछि विषयवस्तुको प्रकृति, स्रोत साधन आदिलाई ध्यान दिएर है, विषयवस्तुको प्रकृति अनि त्यसपछि उपलब्ध स्रोत साधनलाई है, उपलब्ध है स्रोत साधनलाई के गर्ने त आधार मानेर है, उपलब्ध स्रोत साधन चाहिँ आधार मानेर चाहिँ के गर्ने त भन्दा हेर्नुहोस् त, ल आधार मानेर ल पाठ्यक्रमको चाहिँ के हो त भन्दा विषयगत तथा तहगत चाहिँ उद्देश्यहरू चाहिँ निर्माण गर्ने हो है। पाठ्यक्रमको चाहिँ विषयगत तथा तहगत उद्देश्य निर्धारण गर्नुपर्छ भनेर है, पाठ्यक्रमको ल विषयगत तथा तहगत उद्देश्य निर्धारण गर्ने। अस्ति मैले चाहिँ पाठ्यक्रम देखाएर गरेको थिएँ नि, म त्यसलाई फेरि पनि देखाउँला। निर्धारण ल गर्नुपर्छ भन्नुहोस् न है, गर्नुपर्छ। ल अब त्यसपछि आएर ल अनि त्यसपछि विषयवस्तुको छनौट हो है। 3 नम्बरमा है विषयवस्तुको छनौट है, विषयवस्तुको छनौट कसरी गर्ने त हो। विषयवस्तुको छनौटमा चाहिँ ल अब आवश्यकताको चाहिँ पहिचान गरी चाहिँ है, आवश्यकता के के हो है, आवश्यकताको चाहिँ पहिचान गरी है, हामीले चाहिँ आवश्यकता पहिचान गरेको छ। अनि पहिचान गरी प्राथमिकता क्रम निर्धारण गरेका है, प्राथमिकता क्रम निर्धारण गरेका है, प्राथमिकता क्रम निर्धारण गरेका आधारमा नै उद्देश्य निर्धारण गर्नुपर्ने हुँदा निर्धारण गरेका चाहिँ र आवश्यकताको चाहिँ पहिचान गरी प्राथमिकता क्रम चाहिँ निर्धारण गरेका आधारमा नै उद्देश्य है, आधारमा नै है उद्देश्य निर्धारण है गर्नुपर्ने हुँदा है, गर्नुपर्ने हुँदा के गर्ने त यसलाई नै विषयवस्तुको छनौटको आधार बनाउने, यसलाई नै उद्देश्यलाई के यसलाई नै है विषयवस्तुको छनौटको है आधार बनाउने है उद्देश्यलाई है, र छनौट भएको विषयवस्तुलाई चाहिँ के गर्ने त विस्तृत गर्न पर्दछ। ल बनाउने छनौट भएको विषयवस्तुलाई है, छनौट भएको विषयवस्तुलाई है, विषयवस्तुलाई हो विस्तृतीकरण गर्ने है। छनौट भएको जुन विषयवस्तु छ है त्यसलाई चाहिँ के गर्ने त है विस्तृतीकरण गर्ने। ल ल विस्तृतीकरण भनेको चाहिँ विस्तृतीकरण गर्नुपर्छ भनेपछि है, विस्तृतीकरण चाहिँ गर्नुपर्दछ है। विषयवस्तु राखिसकेपछि अस्ति मैले देखाएको थिएँ नि है, त्यसको चाहिँ अलिकति बढाएर त्यसको चाहिँ क्रियाकलाप के के गर्न सकिन्छ त्यसको चाहिँ बढाएर चाहिँ राखिदिने। र भनेपछि उद्देश्य निर्धारण चाहिँ के रहेछ, राष्ट्रिय पाठ्यक्रमको उद्देश्यसँग मेल खाने, विद्यार्थीको उमेर कुन हो, त्यो कक्षा तह है, यो चाहिँ तह हो, अनि विषयवस्तुको प्रकृति है, उपलब्ध स्रोत साधनलाई आधार मानेर पाठ्यक्रमको विषयगत तह तथा तहगत उद्देश्य निर्धारण गर्नुपर्छ, यो भयो। अनि विषयवस्तुको छनौटमा आवश्यकताको पहिचान गरी है, जुन आवश्यकता के हो त्यसलाई पहिचान गरी प्राथमिकता क्रम निर्धारण गरेको आधारमा आवश्यकता त धेरै हुन्छन् है, तीमध्ये पनि मुख्य मुख्य के है, मुख्य मुख्य कुन हो त है, त्यसलाई चाहिँ प्राथमिकता क्रम निर्धारण गर्ने है, सोको आधारमा नै उद्देश्य निर्धारण गर्नुपर्ने हुँदा यसलाई विषयवस्तुको छनौटको आधारमा बनाउने, यसलाई त प्राथमिकरण गर्नेलाई। अनि छनौट भएको विषयवस्तुलाई चाहिँ विस्तृतीकरण गर्ने है, यो चाहिँ 3 नम्बरमा चाहिँ विषयवस्तुको छनौट भयो है। अनि त्यसपछि विषयवस्तुको छनौट भइसकेपछि चौथो नम्बरमा चाहिँ के छ त कक्षागत सिकाइ उपलब्धि भनेको छ है। विद्यार्थीहरूले चाहिँ है कुनै पनि पाठ सिकिसकेपछि निश्चित रूपमा चाहिँ यो कुराहरू सिक्नेछन्, जान्नेछन् भन्ने चाहिँ छ, त्यसलाई चाहिँ सिकाइ उपलब्धि भन्छ। ल अब त्यसपछि आएर चाहिँ 4 नम्बरमा चाहिँ के छ त हाम्रो कक्षागत है सिकाइ उपलब्धि। म भोलि चाहिँ त्यो पाठ्यक्रम देखाएर तपाईँलाई क्लियर गराइदिन्छु है। कक्षागत सिकाइ उपलब्धि है, यो भनेको के हो त भन्दा ल विषयगत तथा तहगत उद्देश्य है, विषयगत तथा तहगत उद्देश्य है, विषयगत है तथा तहगत है, विषयगत तथा तहगत उद्देश्य र विषयवस्तुको आधारमा र विषयवस्तुको है विषयवस्तुको आधारमा है कक्षागत सिकाइ उपलब्धि निर्धारण गर्नुपर्छ। ल कक्षागत है सिकाइ उपलब्धि है कक्षागत सिकाइ उपलब्धि है निर्धारण गर्नु पर्दछ है, निर्धारण गर्नु पर्दछ। ल ल सिकाइ उपलब्धि निर्धारण गर्दा विद्यार्थीको उमेर, ल सिकाइ उपलब्धि है निर्धारण गर्दा है सिकाइ उपलब्धि निर्धारण गर्दा के गर्ने त विद्यार्थीको उमेर, स्तर, स्थानीय परिवेश है, विद्यार्थीको उमेर कति हो है, विद्यार्थीको उमेर, अनि त्यसपछि स्थानीय है स्थानीय चाहिँ परिवेश, स्थानीय परिवेश, अनि बाल मनोविज्ञान है बाल मनोविज्ञान, अनि त्यसपछि विषयवस्तुको गहिराई है विषयवस्तुको है गहिराई आदिलाई के गर्नुपर्छ, ध्यान दिनुपर्दछ है। यिनीहरूलाई चाहिँ के त है ध्यान दिनुपर्छ। अनि त्यसपछि आएर ल अब 5 नम्बरमा चाहिँ के हो त भन्दा है शिक्षण प्रक्रिया है शिक्षण प्रक्रिया यो भनेको के हो त भन्दा अब हामीले चाहिँ त्यहाँ अपेक्षा गरेको उद्देश्यहरू है शिक्षण विधि र प्रक्रिया भन्ने हो है। ल है अपेक्षित गरेको है उद्देश्यहरू हासिल है उद्देश्यहरू चाहिँ हासिल गर्न है अपेक्षित गरेको जुन उद्देश्यहरू चाहिँ छ है त्यो हासिल गर्न आवश्यक पर्ने चाहिँ शिक्षण विधि है आवश्यक पर्ने शिक्षण विधि है शिक्षण विधि, अनि त्यसपछि सिकाइ सामग्रीहरू है सिकाइ सामग्री है सिकाइ सामग्री हैन। अनि सिकाइ सहजीकरण है, सिकाइ सहजीकरण क्रियाकलापहरू है, सिकाइ सहजीकरण है क्रियाकलापहरू है, सिकाइ सहजीकरण क्रियाकलापहरू के हुन्छ त यसमा है क्रियाकलापहरू चाहिँ त्यहाँ चाहिँ स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ है। त्यो पाठ्यक्रममा स्पष्ट रूपमा चाहिँ उल्लेख गर्नुपर्छ। तपाईँहरूले देख्नु भएको छ है, हुन्छ म भोलि फेरि त्यो किताब देखाउँछु। त्यसमा शिक्षण सिकाइ क्रियाकलाप भनेर राखेको छ एउटा कोलुममा है। त्यस्तो चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू अनि कुन कुन सामग्री आवश्यक पर्छ अनि मूल्याङ्कन गर्ने प्रक्रिया के के हो है, ती कुराहरू पनि राखेको चाहिँ हुन्छ। ल ल है, यसरी चाहिँ के हो त भन्दा है त्यहाँ चाहिँ विद्यार्थी केन्द्रित विधि अनि त्यसपछि अलिकति परियोजना कार्यसँग सम्बन्धित लघु भ्रमणसँग सम्बन्धित क्रियाकलाप विधिहरू राखेको हुन्छ है। सिकाइ सहजीकरण क्रियाकलापहरूमा चाहिँ है अब विभिन्न चाहिँ क्रियाकलापहरू राखेको हुन्छ है। अनि सिकाइ सामग्री यस्तो चाहिँ हुन्छ है। ल अब यसपछि म हेर्नु आजको यति नै गर्नुपर्छ कि है, 10 मिनट भयो 7 बजेर हामी चाहिँ ट्याक्कै 6 बजे जोडिनु पाए त अलि धेरै मजाले पढ्न पाइन्थ्यो। ल यसलाई चाहिँ सार्नुहोस् त,